नमस्ते नमस्ते नमस्ते। मेरा सम्पूर्ण फेसबुकमा हुने अनि देश विदेशमा हुने आमा बुबा दाजुभाइ दिदीबहिनीमा म लगायत मेरो मिसेसको दशमलाई जोडेर नमस्ते।
नमस्ते सबैजनालाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई सम्पूर्णलाई एकमुष्टमा ह्याप्पी न्यु इयर। अब यो चाहिँ हाम्रो नेपाली नभए पनि यो इङ्ग्लिसको चाहिँ अब यो ह्याप्पी न्यु इयर आउँदैछ र सबैजनालाई ह्याप्पी न्यु इयरको शुभकामना। कति लाइफमा आउँछन् भन्नु, कति भन्ने दिनै म त यो भन्न पनि तपाईँहरूलाई लाज भइसक्यो है।
म बिहान बिहान पनि
लाइफमा हामी एकदम आइरहेको छौँ।
माफ गर्नु होला, एकदमै मलाई माफ गर्नु होला।
अब धेरै हामी अब होइन एउटा स्ट्याटस लेख्न अब म्यासेज त रिप्लाई दिन पाइँदैन। धेरैजनाले चाहिँ माया गरेर भाउजू दाजु दिदी भनेर एकदम माया गर्नुहुन्छ। मेरो दाजुभाइ दिदी बहिनी सबै आमा बुवाहरूले एकदम माया गर्नुहुन्छ। त्यही भएर एकमुष्टमा म चाहिँ अब लाइफमा पर्सनल लाइफ आउनुभन्दा नि म चाहिँ बुढाको लाइफबाटै धेरै नै लाई अब उहाँसँग भएका साथीहरू नि भाइ बहिनी सबै मसँग हुनुहुन्छ, मसँग भएका नि उहाँसँग हुनुहुन्छ। अब कोही कोही नहोलान् र पनि एकमुष्टमा यति माया यति धेरै माया गर्नुभएको छ दाइ भाउजू भनेर चाहिँ जहाँ जो देश विदेशमा भएर पनि यति माया सपोर्ट गर्नुभएको छ। हामीलाई माया गर्ने यी भाइ बहिनी दाजु चाहिँ धन्यवाद दिनलाई म चाहिँ यसरी आउँछु र तपाईँहरूको माया साथ जहिले पनि पाइरहँ र तपाईँहरूको साथमा राम्रो काम गर्नेलाई जहिले पनि हौसला दिन्छौँ। जसलाई पनि हामी राम्रोलाई राम्रै भनेर हामी जहिले पनि साथ सपोर्ट तपाईँहरूको साथमा जहिले पनि हुन्छौँ र हामीलाई देखिरहनु हुनेछ भन्न चाहन्छु। सबैजनालाई एकमुष्टमा ह्याप्पी न्यु इयर। अब यहाँ मेरो हस्बेन्ड चाहिँ बोल्नलाई यहाँ अगाडि बोल्नुहुन्छ, उहाँले नै बोल्नुहुन्छ कि म चाहिँ यसो धन्यवाद दिउँ भन्ने मात्रै त्यस्तो लाग्छ।
होइन बोल्न
अनि अब सधैँ देखिरहने दाजु भाउजू किन होला भन्ने जस्तो अब भन्नुहुन्छ होला भनेर पनि अब काममा व्यस्तता बिजी हुन्छ। अब यस्तै विदेशको ठाउँमा काम गर्नुपर्छ होइन, बिजी हुन्छ, सबैलाई रिप्लाई दिन पाइँदैन। र म चाहिँ एकमुष्टमा सबैलाई पनि किन कति ठुलो हुन्छ हेम थापाको बुढी चाहिँ भन्ने नसोध्नु होला, रिप्लाई गर्नुहुन्न, कतिजनाले गर्नुहुन्छ। र म चाहिँ एकमुष्टमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। माया गर्नुभएको छ, साथ सपोर्ट यसरी जहिले पनि तपाईँहरूले माया गर्न हामीलाई नभुल्नु होला। तपाईँहरूको साथमा हामी जहिले पनि हुनेछौँ। हामी देश र जनताको लागि, हामी दुखी पीडितको लागि हामी जहिले पनि उनीहरूको साथमै हुन्छौँ भन्न चाहन्छु। ल उहाँले बोल्नुहुन्छ है त। हस् त, नमस्कार सबैजनालाई।
म बिहान लाइभमा पनि आएको थिएँ, अहिले पनि आएँ। केही कुराहरू म प्राय यस्तै लेखेर अथवा धेरजसो बोलेरै म सबैलाई सुनाउन चाहन्छु, अन्यथा बिल्कुल नमान्नु होला कसैले पनि र कसैले झ्याउ पनि नमानिदिनु होला, किनभने म सत्यतालाई उकाल्न खोज्ने मात्रै हुँ, कसैको विरोध गरेर कसैको उ गरेर यो उ गर्नलाई खोजेको होइन। मलाई जसले जसो भन्छन् कसो गर्छन् त्योसँग भन्दा पनि सत्यता के हो त्यसमा हिँड्छु। जति भाइ बहिनीले मलाई सहयोगको याचना गर्नुभएछ म बिर्सिन नि सक्छु र मैले जानेअनुसार म पालै पालो कुनलाई चाहिँ अति आवश्यक परेको छ त्यो पहिला हेरेर गर्छु। तपाईँहरूले दाइले सहयोग गरेन मेरा उ गरेन नभन्नु होला, म टाइममा कति हुन्छ के हुन्छ पक्का पनि सहयोग गर्ने नै छु। र आज हजुरलाई फोटो पनि हालेँ, हेम एन्ड माया फाउन्डेसनको पहल र 100 ग्रुप र नेपाल प्रहरीको सहकार्यमा रानी पोखरीमा सरसफाइ भयो। म हरेक क्षेत्रमा पुगौँ र हरेक क्षेत्रमा राम्रो काममा पुगौँ भन्ने भावना लिएको मान्छे हुँ। पैसैले नभन्ने मनले वचनले हुन्छ कि राम्रो कुरा गरेर हुन्छ कि त्यसमा पुग्ने कोसिस गर्छु र हरेक ठाउँमा पुगी पनि रहेछु। यहाँ मैले खासै कुरो ल्याउन खोजेको के भने अघि अर्जुन भत्तीसँग नि मेरो कुरो भयो। हिजो 9 लाख रुपियाँ भनेको, तर त्यहाँ लाइभ पनि 9 लाखै भनेको छ होला, 50 लाख रुपियाँ बाँडियो भन्ने छ, तर 2 लाख रुपियाँ होइन रहेछ। त्यो झुक्के होला नि, त्यसमा झुकिन्छ, अन्यथा पनि नलिउँ त्यसलाई चाहिँ म त्यति अन्यथा लिन्न। तर के भने त्यस्ता काम गर्दाखेरि अलिकति सोचेर विचार गरेर त्यो क्यालकुलेटर गरेर गर्नुभएको भए हुन्थ्यो। लाइभमा नि बोल्नुभएछ, मसँग नि पहिला 50 लाख आएछन् बाँडियो भनेछ, अघि चाहिँ गल्ती भएछ, 48 मात्रै भयो हामीले बाँडेका अहिले भन्ने कुरो भयो। ठिकै छ, अब त्यो नियत खराबै त त्यसलाई नभनौँ अहिले होइन, तैपनि यस्ता कुराहरू चाहिँ एकदम क्लियर भएर पढेलेखै मान्छे होलान्, त्यति साह्रो 50-60 लाखको हिसाब पनि गर्न नसक्ने होइनन् होला, त्यो त्यस्तो नगरून् भन्ने पनि मेरो चाहना छ। उहाँको दुखेसो पनि भतिजको पनि एकदम थियो। म चेपुवामा परेँ, म मर्न तयार छु बरु समितिलाई नि तपाईँहरूले भनिदिनुहुन्छ को हुन् समिति के हुन् मलाई थाहा छैन। म जोसँग नि विवाद र डिस्केस गर्न तयार छु, मलाई जोड्नुहोस्। म कुनै माइका लालसँग टेबल टक गर्न तयार छु भनेकै छु, म गर्छु पनि। जोड्नुहुन्न, हेमताबा के बोल्छ कि के गर्छ कि भनेर मलाई जोड्नुहुन्न होला, त्यो स्वाभाविक कुरो होला। अथवा उनीहरूको केही म त चिन्दिनँ थिएँ, त्यसलाई अन्यथा नि नलिउँ, उनीहरूले जोडेनन् भन्दै मेरो गुनासो पनि छैन होइन। यहाँ एउटा कुरो मैले अहिले के राख्न खोजेको भने शिशिर भण्डारी भाइको, म उहाँलाई चिन्दिनँ, म बोलेको छुइनँ, सामाजिक सञ्जालमा शिशिर भण्डारी भनेर देखेको छु, धेरै नै धेरै राम्रो काम गरेको नि मैले देखेको हो। तर राम्रो काम गरेँ भन्दैमा समाजमा पुग्ने नकारात्मक सन्देश पनि दिन मिल्दैन। उहाँले हिजो इसादिल लेख्नै हुँदै 21 लाख रुपियाँ उठाएर दिएका हुन् अरे, उहाँले कति दिनुभएछ त्यो थाहा छैन, तर 21 लाख पनि शिशिरको मात्रै होइन होला, हामी जस्तै श्रमजीवी दुखी पीडितको पैसो होला। त्यो युट्युबबाट पनि तिनै हामी दुखी गरिबले युट्युब हेर्दै आएको हो, त्यो उनको खेती हो, उसको बिजनेस हो त्यो होइन। अब त्यो तर त्यो एउटा कुरा के बोलेका छन् अहिले त्यो मैले स्टार्टर लेखेकामा पनि दुई चारजना भाइ बहिनी के भन्नु, तपाईँहरूको दिमाग अलिकति चल्छ चल्दैन प्लिज यार, किन नकारात्मक सोच मात्रै गरेर जानुहुन्छ? शिशिर भण्डारीको भनाइ 100% गलत छ। उसलाई विदेशमा जेलमा फसेको जेलबाट उकास्नलाई भनेर पैसा लिएको, उसलाई घरमा पैसा दिन, उसको घरको आर्थिक अवस्था थाम्दिन, अदालतले त्यो के अरे निर्दोष साबित गरेर पठायो, पैसा लागेन भनेपछि राणाभाटलाई पैसा दिनुपर्ने कारण के छ? उसको आर्थिक अवस्था हेरेर हामीले पैसा उठाएका हौँ। उसलाई विनोद राणाभाटलाई भने उठा पैसा भनेर उसलाई नै अब सबै दिनुपर्छ भन्ने छ। 2 करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे गरिब आर्थिक अवस्था कमजोर भएको हुन्छ, त्यहाँमाथि कसैको आर्थिक अवस्था कमजोर छ भने पैसा दिन मिल्छ? त्यस्ता नेपालमा 2 करोडभन्दा बढी मान्छे आर्थिक अवस्था कमजोर भएका बसेका होलान्। तल भूमध्य रेखादेखि उँधोका जनताहरू खान नपाएर लाउन नपाएर, हिजो जस्तै मैले फोटो हालेको देख्नुहुन्न, तपाईँहरूका आँखा फुला परेका छन्। कस्ता कस्ता गरिब छन्, एउटा सिटामोल किनेर खान नसक्ने स्थितिका नेपाली जनताहरू छन् भने उनीहरूलाई चाहिँ दिन मिल्दैन। अनि नाना भाटलाई चाहिँ त्यो अदालतले त्यो अब के अरे निर्दोष करार गरेर चाहिँ नेपाल पठायो भने चाहिँ उसलाई युज गर्नुपर्ने कारण के? शिशिर भण्डारी जस्ता भाइले यस्तो शब्द बोल्नुलाई तपाईँहरू के मान्नुहुन्छ? तपाईँहरू अघि पछिका दुई चारजनाले राम्रो भन्दै हुँदैन नि, यो गलत हो। त्यस्ता कुराहरू समाजमा उसले किन आवाज उठाउँदैनन्? अस्तिदेखि हामीले कुरा निकालेको हो कि होइन? पवित्र बहिनीले नि स्टार्टअपमा लेखेको थियो कि छैन, शिशिर भण्डारी किन आवाज उठाउँदैन यत्रो पैसा दिने भने? यस्तो गद्दार भित्रभित्र खेल खेलेका रहेछन्, यस्ता गद्दारहरूले कसरी आवाज उठाउँछन्? भित्र नकारात्मक सोच मात्रै लिएर हिँडेपछि कसरी आवाज उठाउनु? हिजो उहीँ पुगेर नै त्यत्रो समितिलाई किन क्वेसन गर्न सकेन? त्यहाँ हजारौँ क्वेसन बर्साउन सकिन्थ्यो, क्वेसनका बाढी ल्याउन सकिन्थ्यो। शिशिर भण्डारीलाई हेर्दा सबै राम्रो देखिन्छ, ऊ राम्रो तरिकाका थिए क्यार। मैले भाइलाई सम्मान गर्छु, तपाईँको काम तपाईँले गरेको, तपाईँको युट्युब चलोस्, तपाईँले करोड कमाउनुहोस्, त्यो हाम्रो खोजीको निन्दा होइन, तपाईँको व्यापार हो त्यो, तपाईँ बिजनेस हो, तपाईँको आइडिया हो त्यो। हामीले कति युट्युबमा तपाईँको आयो कि हामीसँग सरकारको विषय रहँदैन, तर तपाईँले जति सहयोग गर्नुभएछ, सहयोग गरे भने एउटा मान्छेलाई मार्नु हुँदैन। त्यसो त मैले सहयोग गरेँ जतिले मलाई मेरो दास बन्नुपर्छ त नोकर बन्नुपर्छ भने भइहाल्यो नि त। त्यसो राणा भाटलाई दिनुपर्ने कारण के यो बताउनुहोस् मलाई तपाईँले। राणा भाटलाई के कारणले पैसा दियो? राणा भाटलाई भनेर उठा पैसा भनेर राणा भाटलाई पैसा जेलबाट उकास्ने भनेर हो, राणा भाटलाई राणा भाटका परिवारलाई दिने पैसा भनेर होइन। तपाईँहरू सबै यो किन यस्तो जाल बनेर यस्तो जाल खेलेर तपाईँहरू अघि बढ्नु भएको छ? अर्जुन भुसाल त यसमा, अर्जुन भुसाल भतिज त यसमा पुरै चुर्लुमै डुबे, समुद्रमै डुबे जस्तो उकेस्नै नसक्ने गरेर, किनभने उसका कुरा हिजो मसँग भन्दा पनि 50 लाख भने, लाइभमा नि 50 भने छन्, आज मान्छेले खोजी निन्दा गर्दा सरी 2 लाख कम्ती भएछ भन्ने यिनै गल्ती छ।
तर यसलाई मैले ठुलो इस्यु लिएको चाहिँ होइन, अघि उसलाई सम्झाएँ पनि मैले, किनभने म गलत नगरौँ है भन्ने धारणाको मान्छे हुँ, कसैलाई मारौँ पिटौँ काटौँ सकिहालौँ भन्ने धारणाको होइन। तर शिशिरले हिजो त्यहाँ कुनमा इन्टरभ्यूमा कुन युट्युबले कुनले भाइहरूले सोध्नु भएको रहेछ, अर्जुन भत्ती यस्तो झर्केर बोल्नु भएछ र शिशिर भण्डारीले कुन कारणले र कुन हृदय र कुन एङ्गलबाट चाहिँ अब राणा भाटलाई अलिअलि पैसा दिनुपर्छ भन्ने कुन हैसियतले भने, यो भन्नुहोस्। शिशिर भण्डारी भाइ, तपाईँ र मेरो चिनजान छैन, हामी फेसबुकमा छैन, म सबैको शत्रु सम्झिनुहोस्, मलाई केही मतलब छैन। मैले बोल्दा कति शत्रु भए भए सबैको म शत्रु हुन्छु, किनभने म सही बोल्छु नि। तपाईँहरूले भन्नुहोस् कि राणा भाटलाई पैसा दिनुपर्छ भन्ने तपाईँहरूको मनमा लाग्छ त? हेम थापामा त लाग्दैन। हेम थापाले सही र आफ्ना मनका विचार राखो, यसमा कसैलाई असभ्य बोलेर कसैले चलित हत्या गरेको छैन। तपाईँहरूका मनमा लाग्छ राख्नुहोस्। त्यहाँ कसैले लेखेको देख्छु आर्थिक अवस्था कमजोर भएकाले अब राणा भाटलाई भनेर उठायो, राणा आर्थिक अवस्था कमजोर छ भनेर पैसा उठाएको होइन र राणा भाटलाई पैसा दिनुपर्छ भनेर उठाएको होइन। राणा भाट जेलमा छ, जेलबाट निकाल्नुपर्छ भनेर, जेलमा फ्रीमा निक्लेपछि त्यो पैसा दुखी गरिबलाई दिनुपर्छ, हाम्रो धारणा हो। त्यहाँ राणा भाट आर्थिक अवस्था कमजोर भएको व्यक्ति पनि होइनन्, सबै गरेर बुझ्नुहोस्। मिनिमम 2 करोडभन्दा उँभोको मालिकको मान्छे हुन्, ती एउटा युवा हुन्, उनीहरू नि बोल्नुपर्छ। यसरी यस्तो तरिकाले अब गरिब दुखी हामी श्रमजीवीका पैसा दोहन गर्न मिल्दैन कसैले नि। शिशिर हुन्, शिशिर फिसिर हुन्, खिसिर हुन्, मतलब छैन। यस्ता चालबाजीहरू, यस्ता धोकेबाजहरू, यस्तो काम कसैले नगर र गर्नु हुँदैन भाइ बहिनी, यो गलत हो। शिशिर भण्डारी भाइ, तपाईँले बोलेको कुरा गलत छ, म चिन्दिनँ, तर त्यो गलत छ। तपाईँले जुन तरिकाले लिनुहुन्छ अथवा मलाई जेल हाल्नुहुन्छ कि तपाईँले अब के गर्नुहुन्छ गर्नुहोस्, तपाईँको बोली गलत छ, त्यो सच्याइहाल्नुहोस् तुरुन्त। यस्ता तपाईँ जस्ता युवा, तपाईँ जस्ता बुद्धिजीवी, तपाईँ जस्ता एउटा देश र समाज बनाएर हिँड्छु भन्ने भावना बोकेका व्यक्तिले यो बोल्नु गलत छ एकदम मेरा लागि चाहिँ। तपाईँहरूका लागि कति सही छ कति गलत छ मलाई त्यो सरोकारको विषय भएन। समितिमा को को छन् के के छन् त्यो मैले चिनेको छुइनँ, थाहा छैन। र को को समितिमा बसेर को को जोडिएर कुरा गर्नुहुन्छ, यहाँ धेरै सुन्दैछु के अरे समितिमा कुरा एउटा गरिन्छ, जोडिएर कुरा एउटा गरिन्छ र बाहिर एउटा कुरा गरिन्छ भन्ने कुरो यो आउँदै यो पर्दाफास होला। भोलि म एकको शत्रु, दुईको शत्रु, 100को शत्रु हुनु पर्ला। शत्रु शत्रु 100, म सहीका लागि शत्रुता के मेरो गर्दन चुडाउँछ भने पनि म रेडी छु, रेडी हुनेछु। र जसको पनि एउटा के भने मैले मान्छे नै मारे भने नि मारेन भन्ने कोही एउटा दोडा होलान्। त्यो एउटा कुन चाहिँ बुइनी हुन् ती नाम पनि ती के गौतम के छन् त्यो सुगन, जतिखेर नि हिजो अस्ति भर्खर दुई चार दिन भएछ, दुई चार हप्ता होला, मैले जुन कुरो गरेको ऊ विपक्षमा आयो, तिम्रो बाउको घोघो खाना मसँग एड गरेर चाहिँ मेरो के अरे मेरो पछि लाग्नु, मैले बोलेको राम्रो लाग्दैन, मेरो कुरा विचार लाग्दैन भने नबोल्नु, मलाई ब्लक गर्नु जानु नि। तिमीहरू जस्ता नै सबैलाई भनेको होइन है भाइ बहिनी हो, यस्तै यस्तै नकारात्मक सोच गरेका भाइ बहिनीले नै गर्दाखेरि हान्दैछन्, फोन हान्न त छोड्दैन, तेरीमा टोक्ने, मेरो त जिन्दगी नै यहीमा बित्ने भयो मर्ने भयो।
एउटा अफिस खोलेरै बस्दै हुन्छ होला यो फोनकै लागि।
त्यसले गर्दाखेरि मैले यहीका लागि हो, जो जसले जे भने आफ्नो मन परेकालाई चाहिँ ठिक छ, 100% ठिक गर्नुभयो, 100% राइट, यो नभन्नु। हेम थापालाई गलत गर्ने दाजु यो गलत भयो भन्नुहोस् इनबक्समा आएर। त्यो आफ्नो नजिकको योले चाहिँ मलाई उ गरिरहेछ भनेर जे कुरामा पनि ठिक छ सही भन्नु, 100% ठिक छ, यो नगरौँ, कसैले नगरौँ, यो गलत हो। त्यो राणा भाटलाई पैसा दिनुपर्छ भन्ने त मूर्ख मान्छे हो कि, पुरै मूर्ख बुद्धि भ्रष्ट भएको मान्छे हो उनीहरू। यो राणा भाटलाई पैसा दिनुपर्छ भन्नेमा भ्रष्ट बुद्धि, त्यो बुद्धि हराम भएको व्यक्ति हुनुहुन्थ्यो यस्ताहरू। ल सम्पूर्णले हेरिदिनु भयो, फेरि पनि मेरो यो आत्माबाट 10 औँला जोडेर नमस्ते।
नमस्ते नमस्ते। त्यही त यो राणा भाटकोले चाहिँ धेरै नै यो चाहिँ एउटा चाहिँ सबैलाई एउटा सन्देशमूलक नै भयो के यो। अब यो चाहिँ अब 12 गते सुन भनेर पर्खेको थियो, अर्जुन भतिजले पनि 12 तारिकमा चाहिँ यो सबै पीडितहरूलाई बाँडिन्छ भन्ने थियो। म चाहिँ त्यही पर्खाइमा थिएँ, हेरेको थिएँ होइन। गरिब एउटा दुखी छटपटाइरहेको एक हप्ता राख्यो भने नि मान्छे अब हस्पिटलमा छटपटाइराखेको मान्छे पनि मर्नमा को अवस्थामा पनि त्यस्ताले चाहिँ पाउन्। यो दुखी पीडितलाई अब भाइलाई राणा भाटलाई अब सबैलाई कति भन्नु यो त होइन। उहाँले चाहिएको भएदेखि अब त्यो पैसा उहाँलाई नै युज हुन्थ्यो। अब उहाँ त अहिले एउटा युवा हुनुहुन्छ नि त, देशमा केही गर्छु, देशमा अब कमाउँछु भन्ने हुँदाखेरि उहाँले बाइचान्स त्यस्तो भयो र अहिले उहाँलाई पैसा तिर्नु परेन, यो पनि एउटा खुसीको कुरा हो। नेपालमा राम्रो गरी आउनुभयो र अब उहाँ त गरी खान सक्नुहुन्छ नि त, उहाँ आर्थिक अवस्था पनि उहाँको राम्रो छ, दिनुपर्ने भन्ने कुरामा त्यो उहाँलाई दिनुपर्ने आवश्यक छैन। यो पैसा चाहिँ एउटा दुखी एउटा छटपटाइरहेको हस्पिटलमा पायो भने नि एउटा त्यो भाइले नि बुझ्नुपर्छ, यो पैसा दिए भने नि उहाँले लिनु हुँदैन। उहाँ एकदम बुद्धि राम्रो मान्छे हुनुहुन्छ, अस्ति रङ्गशालामा पनि जानुभएको थियो, अब सुन्तोला के व्यापार गर्छ, एउटा राम्रो कुरा हो। त्यस्तोमा गर्न भाइलाई पनि केही यस्तो सामाजिक कामहरू गरौँ भन्ने भाइको नि केही होला, युवा हुनुहुन्छ, उहाँलाई उहाँको कुनै पनि गल्ती छैन, तर उहाँले लिन्छु पनि भन्नुभएको छैन। एउटा शिशिर भाइले अब त्यो भन्नु हुँदैन, उहाँलाई दिन आवश्यक नै छैन नि त। आवश्यक हुनेलाई हो दिनुपर्छ, उहाँलाई उठाएको पैसा भन्ने हो, तर उहाँलाई दिन आवश्यक छैन। हामीले आवश्यक हेरेर दुखी पीडितलाई दिनुपर्छ यो पैसा भन्ने। यो चाँडोभन्दा चाँडो सकिदेखि सबैलाई हल्का हुन्थ्यो। यो सबैलाई चासो गुनासोको विषय छ, सबैलाई यो टेन्सन भएको छ। तर हिजो अब त्यस्तै गर्दै भन्दा अब त्यो अर्जुन भाइको पनि धेरै अलिक बुझेर काम गर्नु होला, भाइले राम्रो काम गर्नुभएको थियो। पैसा अब सबैले यसमा जति दुःख गरेर खुन रगत बगाएर विदेशमा, अब तपाईहरुलाई त अब थाहा हुँदैन, हामी विदेशमा बसेका मान्छेलाई कति दुःख पीडा हुन्छ। बिचरा एक पैसो नखाइकन, एक चिया नखाइकन पैसा दिएका छन्।
यहाँ अब ईशा दिदीले नै भन्नु ठिक भन्नुभयो दिदी, ऊ गरी खान सक्ने व्यक्ति हुन्, हातखुट्टा छन्, उसको आर्थिक अवस्था राम्रो छ।
त्यो पैसा चाहिँ
विनोद भाइलाई पैसा दिनुपर्छ भन्ने शिशिर भाइको भनाइ गलत, 1 2 3 100 गलत हो। पवित्र बहिनीले पनि भन्नुभएछ उनी किन नबोलेका भन्ने कारण अहिले बुझियो। उसको लक्ष्य भनेको राणा भाटलाई पैसा दिनुपर्छ नि उठेको रहेछ, यो गलत हो। यस्ता व्यक्ति देश र समाजका लागि राम्रो गर्छन् के भन्ने व्यक्तिले यस्तो गर्नु भनेको साह्रै दुःखको कुरो हो।
त्यही त ईशा दिदीहरू पनि यसमा लागिराख्नु भएको छ। दिदीले बारम्बार भन्नुभएको छ, दिदीले पनि कति लाइभ गरेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै नमस्कार छ मेरो तर्फबाट पनि दिदीलाई। अरूलाई पनि किन नाम ईशा दिदीको मात्रै भन्ने पनि आउँछ होला, ओके have a seat please भन्ने आउँछ होला। सबैजनालाई सम्पूर्णलाई एक मुष्टमा नमस्कार।
यहाँ मान्छे पनि आयो,
अनि नकराउनु र यो पैसा दिनुभन्दा चाहिँ त्यो अब शिशिर भाइले त्यो भन्नुभयो होला, उहाँ पहिले पनि लागि परेर घरमै अब त्यो पहिले संस्थाको पनि थिएन, पहिले त अब व्यक्तिगत पैसा बुझाउनु भएको थियो, हामीले देख्यौँ पछि संस्था भने के भने, अहिले अब यो संस्थामा कोही मान्छे निस्क्यो भन्छन्, एउटा भान पारेर यो पैसा एकदमै ढिलो भयो। र हिजो जति पनि काम गर्नुभयो नि, हिजो दुखी पीडितले पैसा पाउनुभयो, एकदम धन्यवाद, त्यसमा राम्रो काम गर्नुभयो र जति पनि राम्रो गर्दै जानुभयो, यो पैसा सक्नुभयो। अब अरू कति छन् दुखी पीडित, यो पैसा चाँडोभन्दा चाँडो बाँडियोस् र भन्न चाहन्छु म पनि। र यसमा अब कति धेरै टेन्सन भइसक्यो सबैले, भोलि यो फेरि अरूलाई अभियान चलाउन अरूले गर्न पनि अलिक गाह्रो भयो। यसले गर्दाखेरि अरू दुखी पीडितले पनि पैसा नपाउने भए यो अभियन्ताहरू बनेर बरु अब डाइरेक्ट बरु बिरामीले पाओस् भन्ने नै सबैको चाहना यसमा जान्छ। र अभियानहरू गर्दाखेरि राम्रो सफल गरेर बुझेर काम गर्नुहोला भन्न चाहन्छु। र मेरो 100 होइन 100 ग्रुप भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले छोटो समय पनि धेरै राम्रा राम्रा काम गर्दै आउनु रहेछ।
मान्छे आएर बसिरहेछन्,
बब्लु भाइ, बब्लु गुप्ता भाइहरूले चाहिँ एकदम 100 ग्रुप को सबैलाई चाहिँ म एक मुष्टमा धन्यवाद दिन चाहन्छु। यस्ता राम्रा राम्रा काम उहाँहरूले अभियान सरसफाइ अभियान पनि राम्रो गर्नुभएको छ र यस्ता कामहरू गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला। भाइहरूलाई धेरै धेरै धन्यवाद छ। र म यहाँ काममै थिएँ आज, अनि त्यही भएर म अब बोल्दै सबैलाई एक पैसामा नमस्कार है त।
यहाँ मान्छे आइरहेछ। ल मैले पनि अघि नै बिदा लिइसकेको थिएँ, यहाँ कुरा आयो, धन्यवाद। मैले चाहिँ ग्राहक आयो दिदी हो, ग्राहक आयो त्यहाँ भन्नाले अब मिसेसको त्यहाँ ग्राहक आयो। अब के म स्टोरमा बुढीलाई लिएर आइरहेको थिएँ, अनि त्यही कारणले मैले त्यो भिडियो सुन्दै आएँ यहाँ घरबाट यहाँ स्टोर आउन्जेलसम्म। त्यहाँ अर्जुन भत्तिजले रिसाएर बोल्नुभएछ, शिशिर भण्डारी भाइले त यो शब्द गर्नै हुँदैन थियो, उहाँ जस्तो राम्रो सोच भएको उहाँलाई हामीले राम्रो मान्थ्यौँ, मसँग फ्रेन्ड छैनन्, बोलेका छुइनँ र पनि उसले गरेका कामहरू उसको म राम्रो मान्छु र राम्रो मान्थेँ पनि, तर यस्तो शब्द गर्नु गलत। कोही के भनेका छन्, कोही के भने, यो एउटाका लागि पैसा उठाएर यत्रो नाख्रा यत्रो चालबाजी किन गर्नुहुन्छ तपाईँहरू? शिशिर आजसम्म नबोलेको कारण किन भनेर पवित्र बहिनीले बारम्बार क्वेसन गर्नुहुन्थ्यो। कारण त यो पर छ त, हुँदै हुँदैन, हुँदै हुँदैन यस्तो। तपाईँहरूले मलाई नै मात्रै विरोधी ठान्नुहुन्छ, हेम थापा मात्रै कति विरोध गर्दछ जसको पनि भन्नुहुन्छ। अब यस्ता कुरा मलाई चित्त बुझ्दैन, यो गलत जस्तो लाग्छ अनि बोल्छु, तपाईँहरूले माफ गरिदिनु होला मलाई। सबैजनाबाट म एकदम माफी चाहन्छु। धन्यवाद हजुरलाई फेरि पनि। सम्पूर्णलाई हेरिदिनु भयो, कमेन्ट गर्नुभयो, सबैको नाम लिन सकिनँ मैले, मलाई धेरै क्षमा गरिदिनु होला। हजुरहरूलाई फेरि पनि एकमुष्ट मेरो दशमलव जोडेर 2020को अङ्ग्रेजी सालको नयाँ वर्षको फेरि पनि सबैलाई शुभकामना। म त दिनमा लाइभ एक खेप दुई खेप कति लेख्छु कति आउँछु त बुझेन, आएको आएको दिनमा 10 खेप पनि आउँछु चित्त नबुझेको कुराहरू। अब तपाईँहरूलाई मैले असभ्य शब्द बोलेँ काहीँ केही भने नि माफी चाहन्छु। किनभने खुट्टा कसैको तानेर चलित हत्या गरेको पनि होइन। त्यसले गर्दा आफ्नो मनका कुरा राखेँ, तपाईँहरूले पनि राख्नुहोस्। तर कसैले केही गर्यो भन्दैमा तपाईँहरू आफै मान्नुहोस् के भने यो ठिक हो त शिशिरले बोलेका, यो ठिक हो त, राणा भाटलाई पैसा दिनुपर्छ त? तपाईँले मूल्याङ्कन गर्नुहोस् त। एउटा आँखो नभएर, एउटा खुट्टा नभएर, एउटा किडनी नभएर, एउटा अपरेसन गर्न नपाएर, एउटा खान नपाएर छटपटेर मरेका छन्, त्यस्तालाई पैसा दिनु कि गरी खान सक्ने करोडभन्दा माथि सम्पत्ति भएलाई पैसा दिनु? लु भन्नु न त अब तपाईँहरू। अनि हेम थापालाई गलत भन्नुहोस्। धन्यवाद है, फेरि पनि नमस्ते। सम्पूर्णलाई शुभ दिन शुभ नाइट रहोस्। फेरि पनि नमस्ते।